गाइस, मेरो लोयल्टीको त कुरै नगर। म मेरो फर्स्ट लोयल्टी भनेको मेरो फ्यामिलीसँग हो, त्यो पछि it comes around. आमामा, यो जस्तो होइन अरे, त्यो जस्तो होइन अरे, प्लिज। मेरो डिग्निटी यति छ कि मेरो बरु डिग्निटी आयो भने like it comes with my dignity and everything. Okay, so please don't even compare with me.
बरु मन पर्दैन भने सिधै भन्ने हो कि अब माया गरेर लभ गरेर मन परेन, मलाई तिमीसँग बोल्न मन लागेन, ल मलाई चाहिँ अब यस्तो भयो, यस्तो प्रब्लम भयो, म चाहिँ बोल्दिनँ भनेर सिधै भनेको कि चिट गर्ने कुरा भनेको एकदम नराम्रो हो कि।
Exactly, मन पर्दैन भन्दा सिधै मुखैमा भने अहिले चाहिँ रिलेसनमा जिन्दगी छ भने बुझ्यो।
चिट किन गर्नु लुकेर कहिले पनि चिट नगर्नु। बरु माया गर्दैन भने सिधै भन्ने, माया गर्दैन, अब हामी बिच जिन्दगी पनि छैन।
अनि कस्तो चाहिँ गेम खेल्न मन लाग्यो यत्रो सुनिसकेपछि म भए अघि नै कट गरेर भागिसक्थ्यो हो यो सनिम त यार।
अन्त अबदेखि हामी बिच
अहिले तामाङले म्यासेजहरू सबै स्क्रिनसट निकाल्न थाल्यो भने के हुन्छ?
त निकालौँ मैले।
तामाङले स्क्रिनसटहरू निकाल्न सुरु गर्यो भने तिमीहरू 4-5 घन्टाको कन्भर्सेसन, अब उसले झुन्डेर मर्छु मसँग बोलेन भने त पक्कै भनेको थिएन होला भिडियो पाउन।
यो काण्ड कसो नबोल।
निकाल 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 निकाल,
अनि गर्न सुरु भने के हुन्छ? ए आमा, के विधि पपुलारिटी चाहिएको, के विधि तमासा
अँ निकाल।
किन चुप लाग्नुहोस्
गरेर कन्ट्रोभर्सी त खुब खोज्दो रहेछ। म भए अघि नै कट गरेर जान्थ्यो।
हो र आमा, ए म सरी, म बोल्न धेरै छ।
भनेको। अनि जबरजस्ती कल गर्न लाउँछ।
अनि यो एकछिन भ्युवर्सहरूले पनि कस्तो पत्ताएको भने क्या, ओइ तामाङ,
अनि यता सुन एउटा कुरा, जबरजस्ती कहिले पनि माया हुँदैन ल।
त्यो होइन, त्योभन्दा पनि कस्तो पत्ताको भ्युवर्सलाई पनि भनेको अनि पत्ताको अरे भ्युवर्सले पनि जब बाध्य गरायो अरे स्याड स्याड पोस्ट हाल्छ नि, को चाहिँ गुणाले पताउँछ त्यस्तो कुरा यार।
त्यही त भनेको, कल गर्नलाई मलाई बाध्य बनाएको थियो अरे। अनि सुन, माया भनेको कहिले जबरजस्तीले हुँदैन के।
हाँस्दैन हो गाइस, हाँस्छ
माया नभइकन कल कहिले पनि गर्दैन। अनि मैले तिमीले कल गरेन भने म यसरी मर्छु भनेको त छैन होला।
गाइस यार, के भयो होला, एकछिन हाँस्देऊ न हौ, अत्यार लाग्दो हुन्छ नि।
जबरजस्ती कसैले माया गर्छ भनेको जबरजस्ती कसैले माया गर्दैन के।
सोझो रे गाइस, सोझो मान्छे भए लाइभ आएर बस्थ्यो गाइस। म त सोझो छैन, म त गुन्डा हो होइन। मलाई त लाइभ आउँदा यस्तै तमासा हेर्नु मजा रमाइलो पनि हुन्छ होइन। सोझो मान्छे घरमा चुप लागेर बस्नु नि होइन, लाइभ किन आउनु आफ्नो तमासा गर्नलाई होइन। म अघि नै कट गरेर भागिसक्थेँ गाइस, हँसाउँछ
हो भनेको
होइन तामाङ नि।
हो त,
केटा जस्तोदेखि नि केटी अघि बिचमा किन बोले त, तँलाई घुच्चुक माने थुच्चुक पार्छु। अनि
अनि तिम्रो त तल छैन रे नि त हो।
तिमीले काटेर टाँसेको छ नि त अनि बहिनी, तिमी त उठेर मुच्छौ त नि।
हो ठिक्क पर्यो। यस्तै जवाब हो दिनुपर्ने त।
पर्सनल कुराहरू त्यत्रो बाहिर यिनीहरू गयो चिया टिकटकमा तमासा हेर्नु पर्छ गाइस। कसौटी जिन्दगी की, कसौटी जिन्दगी की। त्योभन्दा नि अघि हाँस्ने कुरा होइन,
अब केही छैन, मलाई त केही पनि छैन। अब उहाँले अब
त्योभन्दा नि कस्तो लाटो सोचेको क्या भ्युवर्सहरूलाई बाध्य गराएर, त्यो भएर मैले फोन गरेर कस्तो छ
त्यही त भनेको, त्यस्तो बाध्य केही पनि हुँदैन ल। माया जबरजस्तीले कहिले पनि हुँदैन क्या।
त्यही भएन नि बुझाएको नि।
म तपाईँलाई अब म मनै पर्दैन, मैले चाहिँ अब तपाईँले मलाई माया गर्नु माया गर्नु नत्र म यस्तो गर्छु उस्तो गर्छु, त्यसरी हुन्छ माया? तपाईँले त्यस्तो, तपाईँले मलाई मन नपराई नपराई मन पराउनु हुन्छ र? रुचेको भात पो खान्छ त, नरुचेको भात कसले खान्छ?
ओइ बोका रे मे बो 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 बो
हो त,
गाइस हाम्रो लाइभ रिपोस्ट भएन
ल
बो बो।
कति
लास्ट गेम हो गाइस, म त निस्केको के योभन्दा बेसी तमासा गराउँछ तिमीहरू दुईजनालाई
बस न बस। यस्तो होइन, अब सकिसक्यो यार, अब म्याच मात्रै बोल्नु पर्ने हो, अब म्याच छैन, अब नर्मल कुरा गर्ने क्या।
होइन। नर्मल कुरा नि के गर्नु, म त चल्दैन
नर्मल कुरा पनि के हो यस्तो, अब ठिक छ, आज हामीले बोल्न पाएन, ठिक छ, एकजना मात्रै कुरा सुने, केही छैन, ठिक छ,
न। तिम्रो सुनेको हो, अघि सुनेको पाला पिला सुनेको बराबर बोल्न पाएको होइन, बराबर बोल्न पाउँछ त।
पालो आउँछ, हाम्रो पालो आउँछ कुनै दिन।
अब त्यो सुन्यो त, अब बाध्य गरायो अरे गाइस, सुन्यो होला नि कुरा, सुन्यो त त्यो
ओइ डाउन गेम खेल्छ कि खेल्दैन भन् त ओइ।
खेल्छु।
अब यो लोयल्टी भन्ने कुरा चाहिँ नगरौँ। अब लोयल्टी चाहिँ अब सबैलाई थाहा भइसकेको कुरा हो। अब लोयल्टी सो गर्ने कुरा नगरी टिकटकमा आएर अब जस इन्टरटेन भयो, मजा भयो, उहाँ भ्युवर्सहरूलाई पनि मजा भयो, किनभने उहाँहरूले दोधार कुरा गर्नु हुँदैन। अब रमाइलो जति अब उहाँहरूले नै इन्जोय गर्नुभयो, तर मेन चाहिँ भने कति धेरै मान्छेहरू सिरियस हुनुहुन्छ, सिरियस नहुनु होला।
त्यति हो।
जस अब लाइफ भनेको 90% ड्रामा हुन्छ, 10% मात्रै मान्छेहरू अलिक सिरियस टपिकमा कुरा हुन्छ। जति तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला होइन, कतिपय कुराहरू पर्सनल कुरा पनि त्यहाँ छिर्यो होला, तर मेन भने सबै कुरा इन्जोय लिनु होला। त्यही हो, टिकटक लाइभ भनेको एउटा ड्रामा हो। कतिपय मान्छेहरू मैले देखिरहेको हुन्छ कि सिरियसली हाल्नुहुन्छ यो कुराहरूलाई लिएर, किनभने अब सिरियस चाहिँ नहुनु, किनभने कतिपय कुरा 90% कुराहरू फेक हुन्छ। त्यही हो, इन्जोय भयो। तर हाम्रो अलिकति यो म्याचमा चाहिँ अलिकति स्कोर बढी हुनेको मात्रै बोल्ने भएर चाहिँ अलिकति रिप्लाई गर्नै नपाउने क्या अब।
ल गेमै नखेल्यौँ ल, सनीम मात्रै बोल ल, सनिमलाई के बोल्नु छ ल, एरी चुप्लाएर बस्यो ल, डन पनि चुप्लाएर बस्यो ल, बोल ल, के चाहिँ बोल्नु छ ल, बोल ल, बोल।
होइन मलाई त्यस्तो मलाई के बोल्नै मन छैन क्या, सक्यो।
अनि ल के भन्नु छ भन, साँच्ची हो भन, के भन्नु छ भन ल।
मलाई के भन्नु छैन, मलाई के भन्नु छैन, के भन्नु छ एरिस, तिमीलाई के भन्नु छ भन है।
मलाई त तिमीले भनेको एउटा कुरा राम्रो लाग्यो, मिस्टर तामाङको तल केही पनि छैन, मर्द हो कि नामर्द हो त्यो कुरा चाहिँ मलाई
नभन्नुहोस्, जति जति त्यो पहिलाको त्यो
होइन त्यो होइन, त्यो गेममा भनेको कुरा अब सक्यो क्या,
मन पर्यो।
होइन सिरियसवाला कुरा गर न, सिरियसवाला चान्स दिइरहेको छु तर बोल ल, बोल बोल ल।
अब त्यो अब यहाँनिर छोड्यो। त्यस्तो केही पनि, त्यस्तो केही पनि डन्ट
नबोलौँ अब त, जति जति पहिलाको कुरा निकाल्यो त्यति त्यति मन दुख्छ।
तिमीलाई के नभन नि, तिमीलाई उसले बोल्न पाएन भनेर भन्यो होला, के चाहिँ छ बोल्नु पर्ने, ल बोल्यो नि त नि,
ल के तपाईँको मनमा बोल्नु छ भने बोल्नु नि त। ल
बोल ल, भन त ल, भन ल।
मेरो त्यस्तो केही पनि छैन। डन मेरो साथी हो, हामी टिकटकमा भेट्छ अनि भ्युवर्सहरूले अब लाइक
अब साथी त भइहाल्छ नि, अब पहिला त अब।
साथी हो। अनि अरू हाम्रो त्यस्तो पर्सनलमा कुरा, त्यस्तो हाम्रो पर्सनलमा रिलेसनको कुरा केही पनि छैन। या नर्मल च्याट हुँदा पहिला पनि त्यति नै हो, या टिकटकमा च्याट गर्थ्यो हामी नर्मल, त्यति हो। अनि टु टाइम्स चाहिँ उसले कल गर्नु भन्यो।
आमामा तिमीहरू त्यहाँसम्म पुगेको?
उसले आफै एडमिट गरिसक्यो 2 टाइम जति कल पनि भयो भने अनि
ए अहिलेको समयमा च्याट गर्नु त्यो कुनै ठुलो कुरा होइन क्या, नर्मल हो नि।
त्यो
तर
च्याट त हुन्छ, दोष छैन, जाइहाल्यो हुन्छ
उषाले तिमीहरू 3 बजे तिमीलाई उठाउँथ्यो, तिमीले उठाउँथ्यो हो डनलाई।
जसो पनि हुन्छ त्यस्तो होइन। लाइभकै इन्डिङ टाइममा भने भ्युवर्सलाई कति कुरा थाहा होला, मलाई बिहान अलार्म लाउँदैन कल गर्नु भन्थ्यो उसले, लाइभमै भनेको कुरा हो, यो पर्सनल कुरा होइन, लाइभमै उहाँले भनेको त्यो कुरा मैले
अनि मैले त त्यो त लाइभमा भनेको थियो त, अनि लाइभमा त अब त्यो अलिकति मायाको कुरा गरिसकेपछि त्यति भन्नु त नर्मल हो। अनि मैले त्यति भन्नेमा तपाईँले जबरजस्ती भन्नु भयो, तपाईँलाई जबरजस्ती बनाएँ मैले।
यस्तो हुन्छ, यस्तो होला, यस्तो होला, यस्तो होला। यहाँ सुन, तिमीहरू अब यो टिकटकको अब यो टिकटकको थ्रोबाट चाहिँ तिमीहरू त्यो कुरामा तिमीहरू हरेक कुरा तिमीलाई बोल्न जानुहोस् होला। अलिकति मलाई युज टु हुन टाइम लाग्छ, किनभने म नयाँ नयाँ छु, त्यही धेरै म युज टु भएको छैन, हरेक कुरामा युज टु हुन टाइम लाग्छ। अनि मलाई टिकटकमा जे कुरा हुन्थ्यो म सिरियसली लिन्थेँ, किनभने म त्यो हुन्छ नि, म त्यो मलाई कुनै कन्ट्रोभर्सी क्रिएट गर्नु पनि थिएन र मैले अब लाइभमा आउँथेँ, इन्जोय गर्थेँ, त्यति मात्रै हो। मलाई त्यो बनाउटी कुरा गरेर टिकटक लाइभमा जे हुन्छ, म टिकटक लाइभमा जे हुन्छ त्यो कुरा टिकटक लाइभमै छोडेर जान्छु। मेरो पर्सनल लाइफमा कहिले पनि लाइभबाट म लाँदैन, लाइभमा जे हुन्छ लाइभमै म छोडेर जान्छु, किनभने म त्यो हो म यो कुराहरूलाई न
होइन होला, होइन होला। त्यो भएर तामाङलाई गिफ्ट पठाउने, रोहानीलाई गिफ्ट पठाउने होइन होला। पर्सनल लाइफमा मात्रै भए भए त नि त्यो चाहिँ अनि गिफ्ट चाहिँ कसरी त्यो नि एकजनालाई मात्रै होइन, दुई दुईजनालाई, त्यो चाहिँ किन कसरी?
होइन, यस्तो हो, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
नो जस्ट मनमा लागेको क्वेसन, मनमा लागेको क्वेसन।
गिफ्ट भन्ने कुरा यस्तो हुन्छ हाम्रो नेपाली सोसाइटीमा, लाइक यस्तो हुन्छ हाम्रो नेपाली सोसाइटीमा, नेपाली सोसाइटीमा, हाम्रो सोसाइटीमा के छ भने लाइक रोहनीलाई कति हेट गरेर हुन्छ नि मान्छेले, तर
अब त्यो त पर्सनलै जान्छ नि त्यो। अनि गिफ्ट चाहिँ होइन, तिमीले भनेको कुरा मात्रै हो, तिमीले जे भन्यो भन्दा लाइफमा जे हुन्छ त्यो सक्यो भनेर भन नि त। अनि अब रोहानीको कुरा आयो ल, अब तिमी राम्रो बनाउन भन्न सक्छ होइन, तेस्रो लिङ्गको मान्छे हो, उसलाई सपोर्ट गरेको भने।
ओके
अनि तामाङनीलाई चाहिँ किन अनि गिफ्ट? उसले तेस्रो लिङ्गी त होइन होला पक्कै,
तामाङ पनि साथी थियो नि त, तामाङनीलाई मैले गिफ्ट रिसेन्टली त मैले पठाएको छैन नि त,
पहिला त पठाएको हो नि त नि,
पहिला त साथी थियो मैले पठाएँ,
मलाई त पठाएन कहिले।
ओइ तँलाई के गिफ्ट पठाएको है यसले भन्छ है।
ओइ ओइ एरिसलाई पठायो त,
एरिसले पठाएको छैन, उसको केही बर्थडे स्पेसल भयो र यदि
अनि हामी नि साथी त हो नि।
त्यस्तो केही समय भयो भने पठाउँला, किनभने म नेपालमा छैन, टाढा छ।
मलाई त मनमा लागेको कुरा, मतलब लजिक गाइज, कुरामा चाहिँ लजिक हुनुपर्छ नि। चाहिँ मेरो चाहिँ थ्योरी के भन्दाखेरि चिज बिचमा लजिक हुनुपर्छ क्या।
अनि यस्तो हुन्छ, यस्तो हुन्छ अनि मैले रोहनीलाई
सनी म है साँच्चीकै कट गरेर जान्थेँ यार, बिल्ला नगरेर छोड्दै यार।
यस्तो हुन्छ मिस्टर तामाङ, म कुनै पनि कुराहरू म त्यो अधुरो छोडेर जानु मन लाग्दैन, मलाई क्लियर गर्न मन लाग्छ, किनभने म त्यो हुन्छ नि।
अनि लजिकल कुरा गर नि त, अनि लजिकल कुरा गर अलिकति। म त अनि फेरि एकदम लजिक उठाउने मान्छे हो, लाइक तिमीले के कुरा गर्छ त्यो चिजको लजिक गर्दैन भने, त्यो कुराको सेन्स गर्दैन भने म त फेरि त्यो क्वेसन रेज गरिहाल्छु नि त नि। तिमीले भन्यो कि म लाइफको कुरा लाइफमा छोडिदिन्छु भने
केही छैन, तर अहिलेसम्म पनि थोरै माया चाहिँ छ मनमा होइन। मैले दिउँसो यसको लाइभ हेरिरहेको हो कि मिस्टर तामाङ भन्छ तिम्रो अगाडि
मसँग हुँदैन, यसकै लाइभ हेरिरहेको थिएँ गाइस, अघि मसँग भेट्न आएको थियो नि
अनि
गेस्टमा
तामाङले।
तिमीले सुन, यस मिस्टर तामाङ, मिस्टर तामाङ, तिमीले रोहनीको कुरा गर्यो होइन, रोहनीले हामी पहिला
बसिरहेको थियो, कान्छासँग हो कि
रोहानीको कुरै नगर, मैले भनेको रोहानीको होइन, मैले फ्याक्ट भनेको क्या।
हामी यहाँ सुन न, मैले गिफ्टको
तिमीले भन्यो कि लाइफको कुरा लाइफमा सकिन्छ भने त्यसपछि दुई दुईवटा केटा केटीले चाहिँ कसरी गिफ्ट पाउँछ भनेर भनेको मात्रै हो। त्यस्तो त लजिक छैन नि त नि। त्यो त घरसम्म नै पुग्यो तिम्रो माया त घरसम्म नै पुग्यो एज अ गिफ्ट।
दुई दुईजना केटी मतलब त्यस्तो होइन, यहाँ सुन, दुई दुईजना केटीलाई त्यो भन्ने कुरै हुँदैन नि। यहाँ आएर रोहनीसँग त्यो बेला हामी कुरा गर्दाखेरि उसको बर्थडे परेको थियो, बर्थडे गिफ्ट म दिन्छु भनेको थिएँ मैले, त्यो मैले बर्थडे गिफ्ट पठाइदिएँ, नर्मल हो त त्यो, के
बर्थडेको बेलामा तिमी त तामाङनीसँग थियो, लप्परा थियो दुईजनाको घनिष्ठ।
कसरी थियो यार, कसरी थियो यार? मैले पहिला रोहनीलाई भेटाएँ, त्यसपछि तामाङसँग भेटायो क्या, ऱ्यान्डमली भेटायो मैले।
त्यही पहिला सुरु रोहानीसँग थियो, त्यसपछि त्यही भनेको मात्रै हो।
रोहनीलाई पनि एज Rohan
No guys, I'm just as long as guys यस्तो चिज बिच हुन doesn't make sense सोचेमा।
होइन, यस्तो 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 हुन्छ, तिमी कुरा क्लियर गरेछौ न, तिमी कुरा क्लियर गरेछौ न, सधैँ भागेर हुँदैन क्या, यति भ्युवर्स छ, भ्युवर्स अगाडि चाहिँ जे पनि बोलेर हुँदैन क्या, कुरा क्लियर गरेर जानुपर्छ क्या छोरा मान्छे भएपछि। मैले भने नि रोहनीलाई मैले बर्थडे गिफ्ट पठाइदिएँ as a good friend, होइन? त्यो सिम्पल छ त। अहिलेको समय गिफ्ट पठाउँदाखेरि ठुलो कुरै भएन नि। र तामाङनीसँग त्यही हो, उसँग ऱ्यान्डमली अब हामी लाइभमा भेट भयो, कुरा भयो, त्यतिकै त्यतिकै भ्युवर्सहरूले मन पराउनु भयो, सक्यो त। अनि मैले गल्ती चाहिँ के कुरामा गरेको छु?
I don't know. तिमीहरू दुईजना कुरा म त जस्ट
मैले गल्ती केही पनि गरेको छैन नि त। मैले
म त लाइफै होला भन्ने ठाने त कहाँबाट कहाँ पुगिसकेछ यार।
कुरा नर्मल छ त,
रोज ब्याटल खेल्यो खेल्न त
त्यस्तो कहीँ पनि पुगेको छैन। कुरा क्लियर छ मबाट, मेरोबाट कुरा
तर आगोले नाचिसक्यो कि मैले अब यतिसम्म सोचेको थिएन यार डन।
लास्ट छाडा यार।
यस्तो हुन्छ, मैले क्लियर गर्ने गरेको कि डनले क्लियर गरिदिन्छ। या केही कुरा कोही मान्छेहरूलाई अलिकति
मैले त सोचेको थिएँ अब जे होस् तिमीहरू लाइफमा मात्रै फ्लर्ट गर्छ होला, जिस्किन्छ होला, पर्सनलमा जाँदैन होला भन्ने ठान्थेँ क्या म।
It's a drama, drama, drama. Yes, miss, drama going on. I'm just enjoying. I'm just enjoying. I'm just a viewer.
म पनि Enjoy गरिरहेको छु।
I'm just a viewer.
मान्छेको पास कोड हुँदैन, यस्तो हुन्छ अहिले लाइभमा मान्छे पास कोड आयो भने सबैको पास होला, तर मेरो पास निकालेर देखाउनु कोहीले निकाल्छ मेरो पास?
मैले तिमीलाई भने होइन।
केही छ? मैले कसले युज गरिरहेको छ, कोही बेला युज गरिरहेको छ, निकाल्दा हुन्छ।
के अरे?
म त इन्जोय गरिरहेको छु। मैले भनिसकेको त टिकटकको यो लाइभमा चाहिँ म युज टु भएको छैन क्या।
Yes.
कतिपय कुराहरू म सबै कुरालाई म seriously लिन्छु।
I think yeah, let's no seriously.
म त्यो फन त्यो हुन्छ नि इन्जोय गरेर त्यो हुन्छ नि
I'm just pulling the leg, होइन? So
अनि के भन्न खोजेको
मान्छेलाई डोमिनेट गरेर म जाँदैन क्या।
this two had a history. This two had a history together.
yeah
So I'm just pulling his leg. That's it. Yeah.
मलाई निन्द्रा लाग्यो गाइस।
त्यही मलाई निद्रा लाग्यो। ल सनी, तिम्रो कुरा सही ल, तिम्रो कुरा
यस्तो हो, म त होइन जे सोध्दा नि म चाहिँ क्लियर गर्ने मान्छे हो। मलाई कुनै कन्ट्रोभर्सी क्रिएट गर्नु छैन मलाई। या सिम्पल, मलाई कन्ट्रोभर्सी क्रिएट गर्नु छैन,
ल ल दुईजना बसेर बोल्दै गर ल। तामाङ नि म त चल्दै।
कन्ट्रोभर्सी चाहिँ के कुरामा क्रिएट गर्ने हो र?
मलाई क्रिएट गर्नु छैन, that's it.
त्यो त गर्नु पर्यो भने पनि के कुरामा गर्ने हो र? कुरै छैन त।
Okay, that's a good thing
ल
guys. सक्यो तिमीहरूको कुरा? ल आयो गाइस, होला रमाइलो गऱ्यो होला, तर धेरैजना रमाइलो चाहिँ खासै गरेन। एनिवे केही छैन, दुईजनामा एकछिन हल्ला गर्न जान्छु ल। रोहानी लाइभमा छ अरे गाइस, रोहानी लाइभमा छ भन्दैछ। एकछिन हेरौँ। छैन त नि रोहानी लाइभमा, नन स्टप रोहानी रोहानी भनेर लाइभमा कुदाउने भएर लास्टमा रोहानी लाइभ पनि छैन।
छैन लाइभमा।
ल डन बधाई छ, के भन्नु अब, तँलाई पनि बधाई छ अब।
ब्रेकअप भएकोमा भन न।
त्यो कुरा चाहिँ के हो भन्दाखेरि होइन, तिमीहरू दुईजनाको कुराकै कुरा आयो, खालि बिचमा मलाई घुसाडाएको घुसाडेको थियो नि त नि। म त हेर मान्छेले भन्छ नि लाइक मेरो चाहिँ मम्मीले के भन्थ्यो भन्दाखेरि मुख अनुसारको मुला खाइदिनुपर्छ अरे क्या। अब यार तामाङनीको टर्नमा तामाङनीले एरिसलाई त केही भनेकै छैन नि होइन, रोस्ट ब्याटलमा उसले सनिमसँग बोलिरहेछ, सनिमको पालामा त खालि सनिमले मलाई घुसाडेछ घुसाडेछ, म जस्तो अनलोयल रे घरि के रे के रे। सो गाइज म त लजिकल कुरा गर्ने मान्छे हो गाइज होइन।
मिस्टर तामाङ तिमी मर्द हो कि नामर्द हो, तिम्रो तल छ कि छैन भनेर मलाई लास्ट कमेडी लागेको थियो त्यो चाहिँ।
होइन त्यो मात्रै नभए उसले त्यो के त ए ऊ जस्तो बोका रे, उसले बिचमा हालेर हो भने ऊ र ऊ त्यो कुरा क्लियर गरे भए हामी त इन्जोय गरिरहेको थियो नि, एरिज र म त दर्शक थियो नि होइन। होइन सक्यो त
तर त्यही ठाउँमा मैले भने अब तिमीले मलाई कस्तो गाली गर्छौ, तर तिमीले उसलाई केही भन्न सकेनौ नि, थाहा छ कि छैन?
कसलाई?
मेबी अब तिमी अब मसँग म तिमी अब
नो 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 नो, त्यस्तो कुरा भन्न पायो, केटालाई केटी केटीलाई केटा भन्न पायो, it's not a issue त्यो त, it's okay. त्यो त बिल्लामा त पाएँ नि।
आमामामा झाँसीकी रानी आइ फेरि अर्की।
के रे?
ओ हेलो मिस
तिम्रो चाहिँ कुन
के
झाँसीकी रानी।
साइज हो?
हो त के भोटी नि यार, मेकअप त डर लाग्दैछ त।
भोटिनी तिम्रो चाहिँ कुन साइज हो?
के?
ओइ भोटेनी सुन्न, आज एउटा के भएको थाहा छ?
अँ।
लास्ट जेनी र पुष्करले यस्तो हँसायो सिरियसली। लाइभमा लाइभ जब डान्स क्लास गरेर म फर्किँदै थिएँ नि, एक्लै स्कुटर चलाउँदै हाँस्दा हाँस्दै एक्लै बाटोमा आएको क्या। पुष्करकोमा 101 132 स्कोर आएको थियो होइन। जेनीले के भने तेरो स्कोर भन्दा चाहिँ मेरो त्यसको साइज ठुलो छ भन्ने क्या, हाँस्दा हाँस्दा।
के बोल्छ यार, के बोल्छ ओए, के बोले?
के मैले बुझिनँ, के साइज भनेको?
अँ मलाई थाहा छैन ल, मै चल्दैन।
अनि पुष्करले भन्छ 132, 34, 40 त मैले चलाएको छु भन्छ कि हाँस्दा हाँस्दा आज कति हाँसेको।
झोला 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 के झोला उसले भनेको
ए साइज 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 भनेको मलाई के थाहा त नि।
झोला के झोला,
ए म चाहिँ फेरि अलिकति सोझो मान्छे होइन, अलिकति बाङ्गो नबुझ्ने, ठाडै बुझ्ने म चाहिँ।
हाँस्दा हाँस्दा यस्तो हाँसेर लास्ट हँसायो जेनी र पुष्करले आज।